जय मसीह। आज 20 मे 2024 तदनुसार 7 जेठ 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हात र खुट्टाहरू। आज हामी परमेश्वरको वचन लुका 10:25-37 पाठ गर्नेछौँ। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भएर यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गरेर तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाफ दिनुभयो, एकजना मानिस जेरुसलेमबाट एरियोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गे पारेर पिटेर अधमरो पारी छोडेर गए। संयोगले एउटा पूजाहरी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गरेर अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। आमेन। कलस्सी 3:23 लेखक यहाँ जोड दिनुहुन्छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धर्मशास्त्रले हामी ख्रिस्टका हात र खुट्टा हुनुपर्दछ भनी हामीलाई बताउँदछ। बाटोको छेउमा अपरिचित व्यक्तिको हेरचाह गर्ने असल सामरीको दृष्टान्तमा येशूले अरूको सेवा गर्नुको अर्थ के हो भनेर देखाउनुहुन्छ। उक्त सामरीले त्यस मानिसलाई शारीरिक रूपमा हेरचाह गर्नुको साथै उसको हेरचाहको लागत तिरेर विभिन्न तरिकाले सहायता गर्यो। सामरी त्यो बाटो भएर जान सक्थ्यो जसरी उनीभन्दा अघिका मानिसहरूले गरेका थिए, तर सामरी रोकियो र त्यस मानिसको हेरचाह गर्यो। आज हामी अरूलाई सहायता गर्न कसरी बोलाइएका छौँ? सायद छिमेकीलाई घाँस काट्न वा हिउँ फाल्न मद्दत चाहिएको हुन सक्छ वा बाटोको छेउमा अपरिचित व्यक्तिलाई खाना चाहिएको हुन सक्छ। अरू कोही सक्षम वा इच्छुक नभएको बेला हामी कसैसँग मित्रता गर्न सक्छौँ जो एक्लो वा केवल स्वयंसेवक हुन सक्छ। हामी आवश्यकता पूरा गर्न आर्थिक रूपमा पनि सहयोग गर्न सक्छौँ। हामी प्रत्येकले विभिन्न तरिकाले सेवा गर्न प्रेरित भएको हुन सक्छौँ। ख्रिस्टको हात र खुट्टाको रूपमा सेवा गर्ने अवसरहरूको लागि हामी सबै सजग बनौँ। आमेन। आजको विचार, करुणाका कार्यहरू मार्फत म ख्रिस्टको हात र खुट्टाको रूपमा सेवा गर्दैछु। प्रार्थना। प्यारो प्रभु येशू, अरूलाई तपाईँको उपस्थिति कसरी बन्ने भनेर हामीलाई देखाउनु भएको लागि धन्यवाद। तपाईँको नाउँमा सेवा गर्नेहरूलाई आशिष दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक टोड ड्रिटिच, अमेरिका। आजको प्रार्थनाको विषय, हिचकिचाहट बिना अरूको सेवा गर्नको निम्ति। आमेन।